म कारबाही नगर्नु भनेर बिन्ती पत्र हाल्दैन। आइलाग्यो भने म गुनासो गर्दिनँ, म बिन्ती पत्र हाल्दिनँ, म रुँदै हिँड्दैन।
होइन, पार्टीले कारबाही गर्यो भने चन्द्रमा खसाइदिए अनि मान्छु भनेर त्यो तपाईँ तर्कै मिलेन त्यो नि।
अनि चन्द्रमा खसाइदिए कसरी भन्यो, हामी त्यसै विरुद्ध लडिराखेका छौँ। हामी जिन्दगी सिद्धिएला, हामी त्यहाँ लडिरहन्छौँ।
आज चाहिँ यहाँ बनेका 30-32वटा सरकारले चाहिँ एउटा सिङ्गो भाँच्न नसक्ने अनि त चुप,
अनि त्यसको ए छोडिदिनुहोस्, यो बेकारको कुरा। अनुपजी चुप, अनुपजी चुप लाग्नुहोस्। आरोप लगाए पत्रकारले गोली ठोके भयो, चुप लाग्नुहोस्।
म पनि चुप भन्न सक्छु नि तपाईँलाई।
अनि तपाईँ त्यसकारण राजनीतिक मुद्दाहरू होइन, अपमानको कुरा होइन।
हो, लाइनमा आउनुहोस् तपाईँ, अपमान नगर्नुहोस् है, नहाँस्नुहोस् नि तपाईँ।
तपाईँलाई अघि मैले माला लगाइदिन्छु भनेको छु, माला लाउनु सम्मान गर्ने कुरा हो। अब त्यही खोजे अब अहिले किनेर भए पनि लगाइदिउँला। पार्टी सही ठाउँमा हिँड्नुपर्छ, लोकतान्त्रिक विधि मान्यता र विचार आत्मसात गर्नुपर्छ होइन।
लोकनाथ चुडाल
त्यो पार्टीलाई न्यायिक ढङ्गले उभ्याउनुपर्छ, सबै क्लस्टरहरूलाई सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्ने ढङ्गले अगाडि गर्नुपर्छ। त्यो गरिएन भने लोकनाथ चुडालले प्रश्न नउठाए पनि आम जनताको तहबाट प्रश्न उठ्छ, अनि पार्टी त्योबाट भाग्न मिल्छ। अनि लोकनाथ चुडाललाई कारवाही गरेर यो समस्या हल हुँदैन। अध्यक्षज्यूलाई हामी रचनात्मक ढङ्गले सहयोग गर्छौँ, सिर्जनात्मक ढङ्गले सहयोग गर्छौँ। अध्यक्षले त्यो कुरालाई महसुस गर्नुहुन्न। अब माने मान मै तेरा मेहमान होइन, नीति विधि कानुन अब सबै मै हुँ, मेरो निर्णय सबैले मान्नुपर्छ भन्नुभयो भने एउटा संस्थामा त्यस्तो चाहिँ हुँदैन। थारू, मुस्लिम, मधेसी होइन, यो त भूगोल, यो सबै सम्बोधन गर्नुपर्छ। अध्यक्षलाई प्रहार गर्ने ढङ्गले पनि केही कुराहरू चाहिँ आए भनेर केही साथीहरूले कुराहरू सुनाउनु भएको छ। पार्टीमा शुद्धिकरण पनि हुन्छ, अगाडि पनि जान्छ। हामीले पार्टीका लागि हित गरेका छैनौँ भने हामीलाई पनि कारबाही हुनुपर्छ। लोकनाथ चुडाल चाहिँ कारबाहीभन्दा बाहिर होइन। यी कुरा मैले पार्टीलाई भनेको छु, पार्टीमा अध्यक्षलाई पनि भनेको छु, महासचिवलाई पनि भनेको छु।
भएन भने
अब ठिक ढङ्गले त्यसको हल गर्नुहुन्न भने भोलि नेतृत्वमाथि प्रश्न उठ्छ। अब त्यो प्रश्नको जवाफ उहाँहरूले दिने हो। हामीले त नेतृत्वलाई, कार्यकारी तहलाई खबरदारी गर्ने हो भन्ने हो, त्यो भनेको छु। मेरो ठाउँबाट मेरो कर्तव्य पुरा गरेको छु। भूगोलको हिसाबले सुदूरपश्चिम, तराई होइन, सिङ्गो मधेसलाई पनि समेट्नु पर्यो होइन, अब खसारेको समुदाय पनि समेट्नु पर्यो होइन। त्यो कानुनले तोकेको प्रतिबिम्ब ठ्याक्क आउने गरी अनि समावेशी लोकतन्त्र होइन, त्यो कुराको सम्मान गर्छु, त्यो कुराको विश्वास गर्छु भन्ने पार्टीले आजै त्यो झल्को त दिनुपर्छ। त्यो पार्टीले त्यसो गर्दैन भने गलत हुन्छ, पार्टीले गर्नुपर्छ।
होइन, जीवन विष्टहरू किन अटेनन् त? समानुपातिको एक नम्बर लिस्टमा भएका मान्छेहरू किन अटेनन्?
अब त्यो जीवन विष्ट अट्नु भयो होइन, अट्नु भयो अट्नु भएन, त्यो जीवन विष्टजीको कुरा हो।
ठ्याक्कै भन्नु।
उहाँले मैले फिर्ता लिएँ भनेर उहाँ आफैले भनेपछि त्यो विषयमा जीवन विष्ट आँट्नु भयो आँट्नु भएनको कुरो जवाफ मैले दिने होइन। होइन, खसारेको महिला पर्नु भएको छ अम्बिका सङ्ग्रौला खड्का भन्ने होइन, दलितबाट राधिका रम्तेल भन्ने सुर्खेतबाट पर्नु भएको छ भन्ने छ। अब मधेस र चाहिँ सुदूरपश्चिमको होइन त्यो संयोजन पार्टीले मिलाउनुपर्छ, पार्टीले मिलाओस्। यसले भोलि पार्टीमा अर्को ढङ्गको प्रश्न चाहिँ नउठोस् होइन। यो तपाईँको मिडियाबाट पनि पार्टी नेतृत्वसम्म कुरा पुगोस् होइन। म आफूले चाहिँ मेसेज गरेको छु, फोन गरेको छु होइन, मैले भन्ने ठाउँमा भनेको छु। पार्टीमा बसेर पार्टीको अहितमा कर्म गर्ने अनि राजनीतिक अज्ञानता जस्तो तिनात उफ्रेर मै यसो गर्ने, मै उसो गर्ने, मै ठेकदार, यो भन्ने प्रवृत्ति पनि अराजक प्रवृत्ति छ। यस्ता प्रवृत्तिमा खबरदारी रहन्छ। अब त्यो खबरदारी गरेर
भनेपछि तपाईँको पार्टी पनि अराजक।
होइन, त्यो प्रवृत्ति त देखा परिसक्यो त, सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले प्रश्न त्यही हेरेर उठाउनु भएको त होला नि। अनि यो लुकाउनु पर्ने, बर्को हालेर छोप्नु पर्ने विषय छैन नि। छरपष्ट पोस्टहरू आएका छन् होइन। अनि पार्टीले एउटा कार्यक्रम गरेको छ, आधिकारिक ढोका एउटा छ, अनि त्यहाँबाट क्युआर बाहिर फालेर पैसा माग्न कुदेका छन्। त्यो त आर्थिक अराजकता होइन।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ लोकनाथ चुडाल सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ चाहिँ पार्टीको उपाध्यक्ष होइन त?
हजुर हजुर।
थपना मात्रै हो कि साँच्चीको उपाध्यक्ष तपाईँ?
अब त्यो तपाईँले बुझ्ने कुरा हो होइन। पार्टीको उपाध्यक्ष थपना मात्रै हो कि केही हो कि, सुन्नु न।
पार्टीले उपाध्यक्ष पद दिएको छ तर जिम्मेवारी दिँदैन, तपाईँको कुरा सुनै हुँदैन भन्ने कुरा छ बजारमा।
अनि अब त्यो कुरा अध्यक्षज्यूलाई सोध्नुहोस् होइन, मलाई सोधेर आउँदैन। मलाई ठिकै लागेको छ, जिम्मेवारी पाएको छु, मैले सक्ने काम गरेको छु, पार्टीलाई अगाडि बढाउने कुरा गरेको छु, पार्टीका विचारहरू जनतामा राखेको छु, सङ्गठन निर्माणको दिशामा लागेको छु। अब योभन्दा पार्टीको उपाध्यक्ष भएपछि काहीँ घर भत्काउन हिँड्ने होइन होला। दुई चारजना चाहिँ तपाईँ जस्तै तिग्रे बोकेर मान्छे कुट्न हिँड्ने त होइन होला पार्टी उपाध्यक्षको काम।
होइन, पार्टी अगाडि बढ्दैछ कि पछाडि सर्दैछ पार्टी? ठ्याक्कै भन्नुहोस् तपाईँ, साथीमा आधारमा भन्नुहोस् है।
अब होइन, त्यो चाहिँ अब पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छ होइन, समीक्षा बैठक पनि बस्ला, पार्टीका राजनीतिक दस्तावेज।
आजसम्म तपाईँको पार्टी खोलेको 4 महिना भइसक्यो, एकचोटि चाहिँ केन्द्रीय कमिटीको बैठक नसक्ने, अब कहिले बस्छ तपाईँहरूको चाहिँ?
सुन्नु न, सुन्नुहोस् एकछिन सुन्नुहोस् न। होइन, तिन पटक बसिसकेका छ त्यो, सुन्नु न, 3 पटक बैठक बसिसकेका छ।
साइत हेर्नुपर्ने हो
त्यो समयले बस्ने त्यति नै हो, बैठक आवश्यकताले बस्ने हो। अब निर्वाचन भयो, पार्टी राष्ट्रिय पार्टी भयो, आगामी दिनमा जनतामा कसरी जाने, यी भ्रष्टाचार व्यथितिर आम नेपाली जनताका समस्या, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता होइन, भौगोलिक अखण्डता, नेपालका भाषा सभ्यता संस्कृतिको रक्षा, यी तमाम विषयलाई कसरी लिएर जाने भन्ने कुरामा नीतिगत छलफल गर्ने र निर्वाचनको समीक्षा गर्ने बैठक बस्छ। त्यो बैठकपछि पार्टी कति अगाडि बढ्छ कि पार्टी पछाडि सर्छ या पार्टी के हुन्छ भन्ने कुरा चाहिँ त्यो बैठकपछि थाहा हुन्छ।
होइन कि पार्टी सङ्कटमा हो त्यसो भने गम्भीर मोडमा हो? ठ्याक्कै भन्नुहोस् है तपाईँले, तपाईँ स्पष्ट वक्ता हो, हेर्नुहोस् सत्यलाई सत्य भन्ने मान्छे हो तपाईँ चाहिँ।
होइन, पार्टी त्यो होइन, अहिले गम्भीर मोडमा पनि छैन पार्टी, अहिले ठाउँमा छ। पार्टी राष्ट्रिय पार्टी भयो छोटो समयमा 100
तर तपाईँहरू त 7 सिटै बढी भएर त तपाईँहरूलाई चाहिँ रोइलो गरेर हिँड्नु भएको छ समाजमा चाहिँ।
होइन। अब त्यो चाहिँ राजनीतिक ज्ञान सुझबुझ पुगेन भने अभिभावकसँग घुर्की लाउने छोराछोरीले बाबुआमासँगै हो, एउटा घरको अभिभावकलाई नाति नातिनाले पनि खिचखिच गर्छन्। त्यसो हुँदा पार्टीमा यस्ता सामान्य विवादहरू हुनु, झिनाझम्टी हुनु होइन, नेतृत्वप्रति घुर्की लाउनु त्यो पार्टीका कार्यकर्ताको अधिकार हो। त्यसको व्यवस्थापन चाहिँ सही ढङ्गले, राजनीतिक ढङ्गले होइन, पार्टीको नेतृत्वले कुशलतापूर्वक व्यवस्थापन गर्न सक्ने बुद्धिमत्तापूर्ण निर्णय गर्ने चाहिँ त्यो पार्टी नेतृत्वको कुरा हो। त्यसकारण पार्टीको तलको कार्यकर्ताले म योग्य छु होइन, मेहनत गर्नेले, सङ्गठनमा लाग्नेले, सुन्नु न, पार्टी सही ट्र्याकमा नभएको भए राष्ट्रिय पार्टी नै बन्दैन थियो
होइन, पार्टी सही ट्र्याकमा छ? तपाईँहरूले सही ट्र्याकमा लानु भएको छ? पार्टी सही ट्र्याकमा तपाईँले लानु भएको छैन? हिजो तपाईँले 2/3 आउँछ भन्नुभएको थियो,
होइन। अब त्यो त 2/3 आउँछ अथवा हामी बहुमत आउँछ भन्ने कुनै पार्टी आएन नि, 7 सिट नै दिग्विजय हो।
आज 7 सिट ल्याउँदै बहुमत किन आएन? 2/3 आइसक्यो यहाँनिर।
नेपालको राजनीतिक इतिहासमा 100 पार्टी निर्माण भएको 120 दिनमा राष्ट्रिय पार्टी बनेको पार्टी यही हो पहिलो पार्टी। अब यसमा सन्तुलन होइन, पद्धति, यी सबै कुरा मिलाएर अगाडि हिँड्यो भने अब 5 वर्ष पछाडि बन्ने पहिलो पार्टी यही हो, तपाईँलाई आजै भन्ने। अब ती कुरालाई व्यवस्थापनलाई मिलाउन नसक्ने, राजनीतिक कार्यक्रम दिन नसक्ने दिशामा पार्टी गयो भने यो अन्तिम पार्टी पनि हो।
होइन, अन्तिम पार्टी हो यो?
यसरी बुझ्नुहोस्, हुनसक्छ राजनीतिक कार्यक्रम सही बनेनन्, पार्टीले कार्यदिशा सही लिएन, पार्टी निर्माणको प्रक्रिया सही भएन होइन, त्यो चाहिँ पार्टीका तलदेखि माथिसम्मका कार्यकर्ताहरूको विचारहरूलाई सम्बोधन गरिएन।
कसरी अन्तिम पार्टी? होइन, पार्टीमा भाँड भैलो छ भन्ने कुरा छ, तपाईँ दारा नचपै कुरो गर्नुहोस् न।
होइन, पार्टीमा के भाँडभैलो छ भने तपाईँलाई यसको उत्तर अघि दिइसकेँ।
होइन, पहिरो जान लागेको छ पार्टीमा, रोकथाम गर्न गाह्रो पर्छ भन्ने हो, आँधी बेरी आउँछ भन्ने कुरा छ।
बेकारको कुरा, यो बेकारको कुरा हो। एउटा राजनीतिक पार्टीमा बाढी पनि आउँछ, बाढी आएपछि सङ्लिन्छ। राजनीतिक पार्टी भनेको सानो भए पनि ठुलो भए पनि एउटा समुद्र हो। त्यो समुद्रमा फोहोर पनि आएको हुन्छ, असल चिज पनि हुन्छ। त्यो समुद्रलाई आफै फिल्टर गर्दै त्यो अगाडि बढ्छ। विचार भनेको कुरा त्यो, राजनीतिक आन्दोलन भनेको कुरा त्यो। राजनीतिक आन्दोलनमा केही स्वार्थले आएका हुन्छन्, केही प्राप्त गर्छु कि भनेर आउँछन्, कोही च्याखे थाप्न आउँछन् होइन। यसो चाहिँ आएर गणेश प्रवृत्ति भन्छन् नि राजनीतिमा, त्यो नेताको वरिपरि घुम्ने ठुलो मान्छे बनिरहने हो। त्यो कुराले पार्टीलाई सबैभन्दा घाटा हुन्छ। पर बसोस्, टाढा बसोस्, तर आलोचनात्मक चेतनासहित त्यो पार्टी नेतृत्वलाई खबरदारी गर्छ भने पार्टीको असल सहयोगी शुभचिन्तक चाहिँ त्यो हो। राजनीतिक कर्मीले, राजनीतिक नेतृत्वले यी कुराहरू बुझ्नुपर्छ। बुझ्न सकेन भने नेतृत्व पनि भड्खारामा पुग्छ। त्यो वरिपरिको भक्तगानले त स्वार्थ मात्रै खोजेको हुन्छ होइन। त्यसो हुँदाखेरि त्यस्ता होइन, अब रोइ कराई त यो हुन्छ क्या, बाबुआमासँग छोराछोरीले चाहिँ घुर्की लाउँछ, झगडा गर्छ, म घरमै बस्दिनँ पनि भन्छ, घरै छोडेर एक रात सानीमा ठुल्यामाकामा जान्छ खबरै नगरिकन।
यो रोइ कराई के हो त चाहिँ समानुपातिको तपाईँहरूको?
यो सामाजिक जीवन व्यवहारमा पनि हुन्छ नि, त्यो पनि त्यस्तै हो।
तर तपाईँहरूले योग्य मान्छेलाई भूगोल अनुसार होइन, विधि र संविधान अनुसार तपाईँले किन पठाउनु भएन समानुपातिक उम्मेदवारहरू?
होइन, अब त्यो चाहिँ निर्णय गर्ने कुरामा कति ठिक भएको छ, अब त्यसको अन्तिम टुङ्गो लाग्यो भन्ने पनि छैन। मिडियामा छासछुस आएका छन् होइन, होइन छैन, आज छैन, त्यो पठाउने भनेको भोलि हो।
होइन, तपाईँले पढाइसक्नुभयो भन्ने कुरा छ।
भोलि 5 बजेभित्र दर्ता हुने कुरा हो होइन, भोलिसम्म म्याद छ।
त्यसकारण भूगोल, जाति, क्षेत्र, लिङ्ग, समुदाय हैन समावेशिताको भावनालाई सम्बोधन गरेर पार्टीले पठाउँछ, पठाउनु पर्छ।
होइन, समाचारमा आएको कुराहरू सत्य हो नि, यो जसरी आएको छ नि त।
समाचारमा आएको कुरा अहिले नै म पत्याउँदिनँ। जस्तो चाहिँ थारू, मुस्लिम, मधेसी हैन, यो त भूगोल, यो सबै सम्बोधन गर्नुपर्छ। थोरै सिटले पनि होइन, त्यो थोरै सिटले पनि त्यो कुराको सम्बोधन होइन, त्यो कुराको सम्बोधन हुनुपर्छ।
किन सम्बोधन भएन यो पार्टीमा? तपाईँले किन आवाज उठाउनु भएन? अरूतिर मात्र बुरु बुरु उफ्रेर हुन्छ? भएन भने?
यी कुरा मैले पार्टीलाई भनेको छु, पार्टीमा अध्यक्षलाई पनि भनेको छु, महासचिवलाई पनि भनेको छु।
भएन भने?
अब ठिक ढङ्गले त्यसको हल गर्नुहुन्न भने भोलि नेतृत्वमाथि प्रश्न उठ्छ। त्यो प्रश्नको जवाफ उहाँहरूले दिने हो। हामीले त नेतृत्वलाई, कार्यकारी तहलाई खबरदारी गर्ने हो भन्ने हो, त्यो भनेको छु। मेरो ठाउँबाट मेरो कर्तव्य पुरा गरेको छु। भूगोलको हिसाबले सुदूरपश्चिम, तराई होइन, सिङ्गो मधेसलाई पनि समेट्नु पर्यो होइन, अब खसारेको समुदाय पनि समेट्नु पर्यो होइन। त्यो कानुनले तोकेको प्रतिबिम्ब ठ्याक्क आउने गरी अनि समावेशी लोकतन्त्र होइन, त्यो कुराको सम्मान गर्छु, त्यो कुराको विश्वास गर्छु भन्ने पार्टीले आजै त्यो झल्को त दिनुपर्छ। त्यो पार्टीले त्यसो गर्दैन भने गलत हुन्छ, पार्टीले गर्नुपर्छ।
होइन, जीवन विष्टहरू किन अटेनन् त? समानुपातिको एक नम्बर लिस्टमा भएका मान्छेहरू किन अटेनन्?
अब त्यो जीवन विष्ट अट्नु भयो होइन, अट्नु भयो अट्नु भएन, त्यो जीवन विष्टजीको कुरा हो।
ठ्याक्कै भन्नु।
उहाँले मैले फिर्ता लिएँ भनेर उहाँ आफैले भनेपछि त्यो विषयमा जीवन विष्ट आँट्नु भयो आँट्नु भएनको कुरो जवाफ मैले दिने होइन, होइन। त्यसकारण त्यो विषयमा पार्टीले सोध्नु पर्थ्यो। अब अहिले आएका केही कुराहरूमा खसारेको महिला पर्नु भएको छ अम्बिका सङ्ग्रौला खड्का भन्ने होइन, दलितबाट राधिका रम्तेल भन्ने सुर्खेतबाट पर्नु भएको छ भन्ने छ। अब मधेस र चाहिँ सुदूरपश्चिमको होइन त्यो संयोजन पार्टीले मिलाउनुपर्छ, पार्टीले मिलाओस्। यसले भोलि पार्टीमा अर्को ढङ्गको प्रश्न चाहिँ नउठोस् होइन। यो तपाईँको मिडियाबाट पनि पार्टी नेतृत्वसम्म कुरा पुगोस् होइन। म आफूले चाहिँ मेसेज गरेको छु, फोन गरेको छु होइन, मैले भन्ने ठाउँमा भनेको छु। त्यसकारण अहिलेको विधिसम्मत मर्मलाई होइन, जातीय रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा होइन, समावेशी ढङ्गले त्यो चारभित्र पनि धेरै कुरालाई सम्बोधन गरेर होइन सिम्बोलिक रूपमा, होइन सिम्बोलिक रूपमा सम्बोधन गर्न सकिन्छ।
होइन, अध्यक्षले त भन्नुभयो, हेर्नुहोस् भात खाऊ मेरो टाउको नखाऊ भनेर अध्यक्षले त भन्नुभयो त।
अब केही त्यो चाहिँ यो प्रणालीलाई, यो पद्धतिलाई नबुझेका साथीहरूले आक्रोश पोख्दा त्यो भन्नु पनि भयो होला होइन।
होइन, रोइलो अब पनि रोइलो भयो भने अति भयो, अब पनि रोइलो भयो भने म लात हानेर निकालिदिन्छु पार्टीबाट भन्नुभएको छ उहाँले।
होइन, त्यो कारबाही गर्न त पाइयो त। त्यो प्राधिकार भएको मान्छेले कारबाही त जतिखेर गरे पनि भयो नि, त्यो कारबाही गर्ने स्वतन्त्रता छ। तर कारबाही
होइन, तपाईँलाई भोलि चाहिँ आइलाग्यो भने त्यो डन्डा
आइलाग्यो भने म गुनासो गर्दिनँ, म बिन्ती पत्र हाल्दिनँ, म रुँदै हिँड्दैन।
होइन, पार्टीले कारवाही गर्यो भने गरोस्, तर अन्याय र अत्याचारको विरुद्धमा लोकनाथ चुडाल।
होइन, पार्टी सही ठाउँमा हिँड्नुपर्छ, लोकतान्त्रिक विधि मान्यता र विचार आत्मसात गर्नुपर्छ होइन। त्यो पार्टीलाई न्यायिक ढङ्गले उभ्याउनुपर्छ, सबै क्लस्टरहरूलाई सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्ने ढङ्गले अगाडि गर्नुपर्छ। त्यो गरिएन भने लोकनाथ चुडालले प्रश्न नउठाए पनि आम जनताको तहबाट प्रश्न उठ्छ अनि पार्टी त्योबाट भाग्न मिल्छ। अनि लोकनाथ चुडाललाई कारवाही गरेर यो समस्या हल हुँदैन, समस्या त हल हुँदैन नि।
तर
त्यसकारण लोकनाथ चुडाललाई कारवाही गर्ने रिजन पनि हुनु पर्यो। म कारवाही नगर्नु भनेर बिन्ती पत्र हाल्दैन, यो मान्नुहोस्।
होइन, तपाईँ अन्याय अत्याचारको विरुद्धमा लड्ने मान्छे हो नि हिजो, त्यत्रो महानगरमा तपाईँ चाहिँ देशैभरि भ्रष्टाचारको विरुद्धमा लडेर आएको मान्छे आज पार्टीमा यति धेरै चाहिँ भित्र विकृति विसङ्गति हुँदा तपाईँ किन चुप लागेर बस्नुहुन्छ?
तर होइन, वैचारिक र सुन्नुहोस् न, वैचारिक र सुन्नु न, अहिले म त्यत्रो म तपाईँलाई माइक लाएर म सडकमा कराउँदै हिँड्ने होइन। मैले पार्टीको सिस्टमभित्र बोल्ने हो, पार्टीको सिस्टमभित्र भन्ने हो, त्यो कुरा भन्ने ठाउँमा भनेको छु।
तर किन समेटिएन त?
अब नेतृत्वले बुझ्ने हो।
सुदूरपश्चिमलाई किन हेरिएन, मधेसलाई किन हेरिएन?
अब होइन, अब होइन,
तपाईँको पार्टी त उत्कृष्ट पार्टी, परिवर्तनशील पार्टी, जनताको पार्टी भने होइन तपाईँले? गरिबको पार्टी, अन्याय अत्याचार विरुद्ध लड्ने पार्टी भने होइन तपाईँहरूले?
तपाईँको प्रश्न जायज छ। त्यो भोलि बेलुका 5 बजेभित्र सम्बोधन भएन भने अनि तपाईँको प्रश्नको अर्थ रहन्छ। अहिले नै समय छ, थुप्रो समय छ। त्यसकारण यो समयभन्दा अगाडि नै चाचा चुचु गरेर पार्टी यस्तो उस्तो भनेर नेतृत्वलाई अग्लो होचो बनाएर कोही ठुलो हुँदैन होइन। त्यसो हुँदाखेरि
तर एउटा विधि र विधानमा चल्ने लोकतान्त्रिक पार्टी हो भने केन्द्रीय समितिले पारित गर्नुपर्नेलाई इभन उपाध्यक्षलाई त थाहा हुनु पर्यो होला नि त, कसलाई समानुपातिमा पठाउने, कसको दक्षता छ, कसको चाहिँ ऊ छ।
होइन, मैले नामै भनिदिइसकेँ त, यी कुराहरू आए, त्यो पर्याप्त छ भने होइन, त्यो भोलि पार्टीले जवाफ दिन्छ होइन।
त्यो तपाईँहरू स्वीकृतिले भएर गएको हो, तपाईँको सहमति भएर गएको हो त्यो
म पार्टी होइन नि, पार्टीको एउटा सदस्य हो, मेम्बर हो।
हो।
त्यहाँ त पार्टीमा त ठुलो टिम छ नि।
तर तपाईँहरूसँग छलफल त हुनुपर्थ्यो होला नि त, छलफल लोकतान्त्रिक पार्टी हो भने।
अब त्यो होइन छलफल भएकै छ भनेर बुझ्नुहोस् न। फोनमा कुरा गर्नु पनि छलफल हो, मेसेज
तपाईँ आफै रोइराख्नु भएको छ यहाँ पार्टी फोन उठेन मेरो अध्यक्षले उठाएन भनेर, महासचिवले उठाएन भनेर।
आधा त्यो तपाईँले होइन, तपाईँले भन्ने कुरा भयो होइन, कुरा भएका छन्। त्यो तपाईँले चाहिँ अलिकति आफ्ना कुरा उठाउने सन्दर्भमा भन्नुभयो, त्यो कुरा त मैले भन्नु पर्यो नि होइन, मैले भन्नु पर्यो।
हो
त्यसकारण महासचिवसँग नि मेरो कुरा भएको छ, अध्यक्षजीसँग नि कुरा भएको छ। त्यसकारण त्यो कुरा सम्बोधन हुन्छ भन्ने मेरो विश्वास हो। अब मैले नेतृत्वलाई, पार्टीलाई अविश्वास गर्छु त? त्यसकारण मेरो नेतृत्वले गर्ने डिसिजन सही हुन्छ भन्ने बुझाइ
होइन, तपाईँ मात्र होइन, पार्टीका चाहिँ धेरै अगुवा श्रमदाताहरूले आज भनेछन् पार्टी एकलौटी स्तरमा अगाडि बढ्यो, कसैको सुनाइ भएन भन्ने कुरा भएर कहाँ पुग्नुहुन्छ तपाईँहरू गएर?
होइन। अब त्यो सडकमा कसले के भन्नुसँग भएन, पार्टीको सिस्टमभित्र हुनु पर्यो नि।
होइन, सडकमा होइन, सुन्नुहोस्, उहाँहरूलाई अपमान नगर्नुहोस्, अपमानित नगर्नुहोस् श्रमदाताहरूलाई। तपाईँहरूले उहाँले चाहिँ जीवजान दिएर बाजी लाएर चाहिँ पार्टीलाई बनाउनुपर्छ, समाजलाई बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
होइन, श्रमदातालाई अपमानितै छैन होइन त, होइन तपाईँलाई अहिले माला लाउनु होइन, तपाईँ पनि एउटा श्रमदाता हो, तपाईँलाई अहिले माला लाउनु पर्ने मैले हो भने म माला लगाइहाल्छु।
होइन, मैले माला खोजेको छुइनँ, तर पार्टीमा मैले चाहिँ तपाईँलाई होइन, सुन्नुहोस्, पार्टीमा तपाईँले दक्ष मान्छेहरूलाई होइन आफ्नो चाहिँ क्षमताको आधारमा, विज्ञताको आधारमा पार्टीले जिम्मेवारी दिनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसकारण सम्मान भनेको त त्यही हो त कि आधा होइन। अब दक्षता केलाई भन्ने, क्षमता केलाई भन्ने, सबका होइन, सबका आफ्ना विशिष्ट, हरेक मान्छे विशिष्ट हो, हरेक मान्छेका आफ्नो स्तरमा समस्या के अरे चाहिँ क्षमताहरू हुन्छन्।
विधि र विधान अनुसार यो पार्टी चल्नुपर्छ भन्ने हो।
क्षमता योग्यता नभएको मान्छे नै हुँदैन होइन। अहिलेसम्म चाहिँ आफ्नो एउटा केही यसको छैन भने पनि उसले आफ्नो परिवार ह्यान्डल गरेर हिँडेको छ, त्यो पनि क्षमता हो क्या। त्यसकारण हरेक मान्छेका आफ्ना स्तरका क्षमता हुन्छन्, ती आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। त्यो पार्टीले गर्छ भन्ने कुरामा म आश्वस्त, विश्वस्त र ढुक्क छु। नेतृत्वप्रति म विश्वस्त छु र पार्टीलाई, सङ्गठनलाई, आम जनताको भावनालाई ठेस लाग्ने गरी पार्टीले निर्णय गर्दैन, नेतृत्वले त्यहाँनिर विवेक पुर्याउँछ भन्ने कुरामा म 1000% सहमत छु।
होइन, पुर्याएन भन्ने भोलि
पुर्याएन भने अब पार्टीमा छलफल हुन्छ नि, बाहिर मिडियामा छलफल गर्ने हो र भने पार्टीको पार्टी कमिटीमा छलफल हुन्छ, पार्टीको सिस्टमभित्र छलफल हुन्छ।
जन्मिन नपाई तुहाउन तयारी गर्नुभयो तपाईँले पार्टीहरूलाई?
अब त्यो मलाई लाग्दैन, अब कसैलाई त्यो लागेको छ। अब तपाईँहरू चाहिँ होइन अलिकति त्यहाँ पार्टीमा हर्रहुर्र कुरा उठ्यो, यहीमा ऊ मौका हो श्रम संस्कृति पार्टीमा चाहिँ त्यसका हरेक नेतालाई अन्टसन्ट प्रश्न गर्ने, उचाल्ने, त्यो पार्टीमा चाहिँ भर्सक लफडा सिर्जना गरौँ भनेर यो चाहिँ कतै बिकाउ प्रवृत्तिका मान्छेहरूसँग उठबस गरेर त तपाईँ आइराख्नु भएको छैन।
होइन, खबरदार, खबरदार, तपाईँलाई खबरदार, खबरदार, पार्टीमा शुद्धिकरण आवश्यक छ भनेर हामीले पटक पटक सुरुदेखि भनिरहेका छौँ।
यहाँ त मिडियामा पनि शङ्का गर्नुपर्छ क्या, मिडियामा पनि शङ्का गर्नुपर्छ होइन। हामी पनि त्यो तपाईँले जो होइन यो होइन, यो क्वेसन तपाईँको इज्जत गर्न योग्य छ।
जनताले आशा गरेको, जनताले भरोसा गरेको पार्टी हो। जनताले दिनरात आज चाहिँ भोक भोकै काम गरेको पार्टी हो आज।
त्यो मुद्दामा होइन, त्यो मुद्दामा पार्टी लाग्छ र हामीले ती विषयहरूलाई चाहिँ घनीभूत ढङ्गले जिम्मेवार तहमा भोलि यी कुराहरू भएनन्, त्यस्ता समस्या रह्यो भने नीति विधि र पार्टीको आगामी कार्यक्रम योजनाका विषयमा घनीभूत बहस हुन्छ। चाहिँ एउटा योजनामा जाने गरी आम पार्टीलाई एक ढिक्का गर्ने गरी हाम्रो बहस हुन्छ, पार्टीमा छलफल हुन्छ र त्यो विचार निर्माणको सवालमा अध्यक्षज्यूलाई हामी रचनात्मक ढङ्गले सहयोग गर्छौँ, सिर्जनात्मक ढङ्गले सहयोग गर्छौँ। अध्यक्षले त्यो कुरालाई महसुस गर्नुहुन्न। अब माने मान मै तेरा मेहमान होइन, नीति विधि कानुन अब सबै मै हुँ, मेरो निर्णय सबैले मान्नुपर्छ भन्नुभयो भने एउटा संस्थामा त्यस्तो चाहिँ हुँदैन। किनभने संस्था भएपछि विभिन्न कोणका भावनाहरू आउँछन्। एउटा सामान्य श्रमदाताले पनि चिन्ता गरे हुन्छ, एउटा जिल्ला तहको श्रमदाता, अगुवा श्रमदाताले पनि कुरा गरे हुन्छ, केन्द्रीय तहका कुरा पनि हुन्छन्। अब हाम्रो त जिल्ला पनि छ, नगर छ, गाउँ छ, होइन, प्रदेश छ। यो त राज्यको सिस्टम जुन छ त्यो सिस्टमको सङ्गठन प्रणालीमा गएको छ। भनेपछि ती प्रत्येक सिस्टमबाट आउने प्रणालीका कुराहरू त पार्टीले सुन्नुपर्छ र पार्टीले नीति निर्माण र राजनीतिक कार्यक्रम गर्दा पनि त्यो प्रणालीलाई म्युचुअल हुने राजनीतिक कार्यक्रम र नीति निर्माण गरेर जानुपर्छ। अनि त्यो हामीले प्रश्नै नगर्नुपर्ने, यसो सर र पढ्दा आत्मा खुसी हुने निर्णय अध्यक्षज्यूबाटै आयो भने सलाम गर्ने, अध्यक्ष जिन्दाबाद भन्ने, कमी कमजोरी पूर्ण आयो होइन, राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता, नेपालको भौगोलिक अखण्डता, यहाँका भाषा सभ्यता संस्कृति गर्ने को संरक्षण गर्ने, जगेर्ना गर्ने दिशामा बहुभाषिक बहुधार्मिक सबै क्लस्टरहरूलाई सम्मान गर्ने नीति कार्यक्रम आयो भने अध्यक्षलाई हाम्रो अध्यक्ष जिन्दाबाद, हाम्रो क्रान्ति जारी छ भनेर हिँड्नुभन्दा अर्को विकल्प छैन, त्यहाँनिर बहसै गर्नु परेन। हो ती कुरा आएनन्, क्लस्टर मिलेन होइन, पार्टीको चाहिँ केन्द्रीय कमिटीमा पनि क्लस्टर मिल्नु पर्यो नि। हो ती कुराहरूलाई समेट्ने, त्यहाँ अलि राजनीतिक मान्छेहरू आउने, अलि वैचारिक मान्छेहरूलाई केन्द्रीकृत गर्ने, सबै पद र भूमिकामा रहेका मान्छेहरूलाई सङ्गठन गर्ने, सर्टेन एउटा प्राधिकार दिने, अनि यहाँ काम चाहिँ एकाध मान्छेहरूले अर्को ढङ्गले चाहिँ त्यो पुरानो विरासतलाई बल्झाउने र अध्यक्षसँग पनि टसल गर्ने ढङ्गको प्रवृत्ति विकास भयो भने हामी त्यो अर्को प्रवृत्ति विरुद्ध हुन्छौँ, अध्यक्षको पक्षमा उभिन्छौँ। त्यसकारण यहाँ यदा कदा कता कता कोणबाट चाहिँ छदमबेसी ढङ्गले अध्यक्षलाई प्रहार गर्ने ढङ्गले पनि केही कुराहरू चाहिँ आए भनेर केही साथीहरूले कुराहरू सुनाउनु भएको छ। अब ती कुराहरू आधिकारिक रूपमा प्रमाणिक रूपमा नआइकन त यसो हो यसले गर भन्दै हिँड्न त भएन। त्यसो हुँदा पार्टीमा शुद्धिकरण पनि हुन्छ, अगाडि पनि जान्छ। हामीले पार्टीका लागि हित गरेका छैनौँ भने हामीलाई पनि कारबाही हुनुपर्छ। लोकनाथ चुडाल चाहिँ कारबाहीभन्दा बाहिर होइन, तर उसलाई लोकनाथ चुडाललाई कारबाही गर्ने आधार प्रमाणिक आधार हुनु पर्यो, अथवा अर्कोलाई पनि कारबाही गर्ने प्रमाणिक आधार हुनुपर्छ। तर पार्टीमा बसेर पार्टीको अहितमा कर्म गर्ने अनि राजनीतिक अज्ञानता जस्तो तिनात उफ्रेर मै यसो गर्ने, मै उसो गर्ने, मै ठेकदार, यो भन्ने प्रवृत्ति पनि अराजक प्रवृत्ति छ। यस्ता प्रवृत्तिमा खबरदारी रहन्छ। अब त्यो खबरदारी गरेर
भनेपछि तपाईँको पार्टी पनि अराजक।
होइन, त्यो प्रवृत्ति त देखा परिसक्यो त, सामाजिक सञ्जालमा आएको छ, तपाईँहरूले प्रश्न त्यही हेरेर उठाउनु भएको त होला नि। अनि यो लुकाउनु पर्ने, बर्को हालेर छोप्नु पर्ने विषय छैन नि। छरपष्ट पोस्टहरू आएका छन् होइन, अनि पार्टीले एउटा कार्यक्रम गरेको छ, आधिकारिक ढोका एउटा छ, अनि त्यहाँबाट क्युआर बाहिर फालेर पैसा माग्न कुदेका छन्, त्यो त आर्थिक अराजकता होइन। अनि सबै ठेकदार हुने, त्यसो भए त पार्टी त ठिक ठाउँमा हिँड्दैन। त्यसकारण त्यो कुरा पनि सिस्टमभित्र होइन, त्यो मैले खबरदारी गरिसकेँ, कोषाध्यक्षज्यूलाई एलर्ट गराएको छु, कोषाध्यक्ष मार्फत अध्यक्षज्यू आफैले आधिकारिक लाइन यो हो भनेको छ।
होइन, पुल बन्छ कि बन्दैन त्यसो भने?
अनि त्यहाँनिर गलत छ भन्ने कुरा होइन।
तपाईँले पैसा त उठाउनु भयो
यो त त्यो पुल राज्यले बनाउँथ्यो भने हिजो किन बनाएन? अनि अरू पार्टी अहिले त्यो पुल बनाउने कुरामा चन्दा आतङ्क भनेर उफ्रिया छन्, अनि यी अरू पार्टीले दुनियाँ व्यापारीसँग भित्रभित्रै गएर करोडौँ चन्दा लिँदा, कार्टेलिङ गराएर चन्दा लिँदा त्यो चाहिँ आतङ्क थिएन। त्यसकारण त्यहाँ जनतालाई दुःख छ, हामी निःशुल्क श्रमदान गर्छौँ। त्यसकारण त्यो पुलमा चाहिने सामग्री किन्न हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा जो इच्छुक हुनुहुन्छ 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 20 रुपियाँ दिनुहोस्, तपाईँको स्वेच्छाले दिनुहोस् भन्दा अनि चन्दा आतङ्क भनेर र्युमर फैलाउनेहरू हिजो ब्याङ्कसम्म चाहिँ गएर अथवा चाहिँ बिचौलिया खडा गरेर नीतिगत भ्रष्टाचार गरेर होइन, करका दरमा चाहिँ तलमाथि गरेर लखनऊ लुट्नेहरू चाहिँ अपराधी होइनन्। हामीले त जनतालाई आह्वान गऱ्यौँ।
होइन, तपाईँले अध्ययनै गर्नुभएको छैन, अनुसन्धानै गर्नुभएको छैन भन्नुभएको छ।
सुन्नु अध्यक्षज्यूले आह्वान गर्नुभयो
छिमेकी राष्ट्रले त्यहाँनिर तपाईँहरूलाई चाहिँ स्वीकृति दिएको छैन पुल बनाउन भन्ने कुरा त आयो त त्यहाँनिर।
होइन, नेपालमा काम गर्नु
परराष्ट्र मन्त्रालयले चिठी पठाएको कुराहरू आज त्यहाँनिर विभिन्न कुराहरू, त्यो अध्ययन अनुसन्धान नगर्ने हचुवाको भरमा तपाईँहरू हिँड्नु त त्यो भएन नि त।
होइन, त्यो आएको छ भने त्यो हेर्ने हो, हचुवाको भरको कुरा होइन क्या, त्यो आवश्यकता छ। अनि राज्यले जनतालाई जोखिममा हिँडिरहने हो। त्यसो भए त अनि नेपालको चाहिँ परराष्ट्र मन्त्रालयले इन्डियासँग गएर त्यहाँका जनतालाई सहुलियत गराउने काम राज्यको होइन, अनि त्योबाट विमुख किन हुने? त्यो वातावरण राज्यले मिलाइदिनु पर्यो, राज्य आफैले गरोस् न त।
होइन, राज्यले मिलाउनु पर्छ, त्यो राज्यले मिलाउनु खोजिरहेछ भन्ने कुराहरू आयो, तर सिमानाको कुराले होइन।
ए खोजिरह यो बेकारको कुरा। अनि यतिका वर्ष आँखा नदेख्ने राज्य कस्तो थियो भने गान्धारी राज्य हो, महाभारतको हो, गान्धारी जस्तो राज्य हो।
अनि राज्य ल राज्यले त राज्यको दिमाग पुगेन, बुद्धि पुगेन, शुद्धि पुगेन, तपाईँहरूको त बुद्धि पुग्नु पर्थ्यो नि। त्यहाँ चाहिँ नि त्यहाँको वस्तुस्थिति के छ, भूगोलले के भन्छ, त्यहाँको चाहिँ नि विधि विधान छिमेकी चाहिँ उसले के भन्छ, त्यो अध्ययन गर्नु पर्दैन तपाईँहरूले?
तपाईँले होइन, तपाईँले जे प्रश्न गरिराख्नु भएको छ त्यो कुरा हो भन्ने कुरामा अझै पनि मलाई लागेको छैन।
त्यही सुदूरपश्चिमका क्षेत्रका जनताले पनि त्यो भारततिर पर्दैन, नेपालकै भूमि हो भने यदि मेरो एउटा सिधा तर्क छ, त्यो भारतको भूमि हो, त्योभन्दा पारिपट्टिको चाहिँ गएर यता नेपालबाट गएर ओर्लिने ठाउँ भारतको हो भने त्यहाँनिर धेरै नागरिक असुरक्षित भइसकेका हुन्थे, त्यो तुई नै चल्दैन थियो, त्यो तुई नै बन्द भइसक्थ्यो। त्यसकारण यो बेकारको फन्डा हो भन्ने लाग्छ। जसरी भारतले यहाँ तिलाठीमा देवनारायण यादवलाई त्यो त्यहाँ चाहिँ सिमानामा चाहिँ सामान्य त्यो नहरको विवाद हुँदाखेरि लगेर 10 दिन थुने होइन, अनि त्यहाँ निर्वाध रूपमा भारतको जङ्गलमा घाँस काट्न दाउरा लिन जान दिन्छ? यो त कुरा पत्याउँदिनँ म। तपाईँले तिन हात उफ्रेर प्रश्न चाहिँ गर्नुभयो।
होइन, तिनीहरू त होइन, तर सिमानाको क्षेत्रमा कति वरपर केही बनाउन नपाउने त्यो त छ नि त।
अब भारतले 10 गजामा रोड बनाउन मिल्छ, त्यहाँ जनतालाई सहुलियत हुने कुरा गर्न मिल्दैन? त्यो त राज्य निकम्बा हो, राज्यले भन्नु पर्यो नि त त्यो विषयमा। यदि त्यसो हो भने, त्यसो हो भन्ने मलाई अहिले लाग्दैन।
हो, त्यही कुरालाई चाहिँ किन समन्वय गर्नु भएन भन्ने कुरा आयो।
होइन, समन्वय त निरन्तर भइरहेछ।
प्रश्न चिन्ह त खडा भयो नि।
ए तेरिका, यो प्रश्नका लागि प्रश्न, गफका लागि गफ नगरौँ क्या। त्यहाँ बुझ्ने टोली गइराखेको छ, त्यसले बुझ्ला। अब यहाँ
महिला बुझिसकेपछि ल्याएर टक्क चाहिँ तपाईँहरूले ल यसरी बनाउने भन्यो पनि तपाईँलाई चाहिँ राम्रो हुन्थ्यो त।
होइन, त्यही सुदूरपश्चिममा हिजो राजनीतिक नेतृत्व गर्ने पार्टीहरू थिएनन्, तिनले त्यो देखाएको थिएनन् कि त्यो पार्टी होइन।
होइन, उनीहरूले भनिसके त्यहाँ बनाउन नमिलेर।
अनि तिनीहरूले हामी गान्धारी हौँ भन्नु पऱ्यो नि त। पट्टी बाँधेर बसेका थियौँ, जनताको त्यो देखेनौँ, त्यो दुःखप्रति हामीलाई मजा आइराखेको थियो। हर्क साम्पाङले कुरा उठाएर जनताले सुख पाउने भए हामीलाई चिन्ता लाग्यो भन्न पऱ्यो क्या। तिनीहरूले आलोचना गर्ने पनि सीमा हुन्छ, विरोध गर्ने पनि सीमा हुन्छ, तरिका हुन्छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टीले जनताको हितका लागि चन्दै मागेर भए पनि एउटा पुल हालिदिने भयो, त्यहाँ जनताले त सुख सुविधा पाउने भए। त्यो तुइनमा झुनिएको कारुणिक दृश्य हामीले देख्न नपाउने भयौँ भनेर त्यो सुदूरपश्चिममा श्रम संस्कृति पार्टी बाहेकका पार्टीहरूलाई चिन्ता लाग्यो हो होइन भने हकिकत के हो, उनीहरूले पनि सहयोग गर्नु पर्थ्यो। ल जे भए पनि आजसम्म सकिया थिएन, जनतालाई दुःख छ, त्यहाँका जनतालाई पीडा छ, यो कुरा चाहिँ ठिक हो, सम्बोधन गरौँ भनेर
तर तपाईँहरूले स्टन्ट गर्नुभयो भनेर त उहाँले त निकालिसक्यो त, विज्ञप्ति आइसक्यो त।
उहाँहरू यत्रो वर्ष राज्यमा बसेर स्टन गरिरहनु भएको छ त। त्यसो भए अब म यो भनौँ, हिजो पुराना पार्टीले पनि स्टन गरे, अनि नयाँ भन्ने 79मा आएको पार्टीले पनि स्टन गरे हो त, स्टनै गरे हो, त्यो जनताको दुःख होइन। त्यसकारण हामीले त्यो अति चाहिँ पीडादायक त्यो कारुणिक दृश्य त्यो तुइनबाट झरिसक्दा सकियो नि, जिन्दगी गएन एउटा जनताको भनेपछि त्यो कुरालाई हल गरौँ भन्दा स्टन हुन्छ।
धेरैजनाको गएको छ जिन्दगी।
ल हाम्रो स्टन भएछ अरे, श्रम संस्कृति पार्टीले जहाँ जहाँबाट त्यो पैसा आएको छ त्यहीँ त्यहीँ फिर्ता गर्छ, नम्बर 1। नम्बर 2, फेरि अर्को एउटा पार्टीबाट छलफल गरेर अध्यक्षबाट आह्वान हुन्छ, हामी त्यस्तै अर्को धेरैभन्दा धेरै जनतालाई सुविधा पुग्ने सामाजिक काम गर्छौँ, तपाईँहरूले दिएको सहयोग हामी त्यहाँ लगाउन सक्छौँ कि सक्दैनौँ भनेर जनतालाई सोध्छौँ। जो दाताहरू छन् दाताहरूलाई सोध्छौँ, दाताहरूले हुन्छ गर्नुहोस् भन्यो भने हामी अर्को काम गर्छौँ। त यो राज्यले भनोस् न त कि हामी चाहिँ 90 दिनभित्र त्यहाँ पुल हाल्छौँ भनेर सरकारले भनोस् न त। अहिले पनि सरकार भन्ने त होला त यो देशमा। अनि त्यो सरकारले भने पनि भयो, अनि भावी प्रधानमन्त्रीले बोलिदिए पनि भयो नि त। ल म मेरो नेतृत्वमा सरकार बनेको 90 दिनभित्र पुल बन्छ, सरकारले नै बनाउँछ भनेर घोषणा गरिदिए भयो त, हामी पछाडि बसौँला। त्यसकारण त्यो श्रम संस्कृति पार्टीले बनायो भने ती जनताको हृदयमा श्रम संस्कृति पार्टी बस्छ भनेर त्यहाँ जनताले त्यो तुइनमा झुन्डिराखेको हेर्न कसलाई रहर लाग्यो होला भने क्या। आलोचना गर्ने पनि सीमा हुन्छ नि त। यतिका वर्ष के हेरेर बसेका त? त्यहाँ गाउँपालिका सरकार पनि थियो होला, नगरपालिका सरकार पनि थियो होला, प्रदेश सरकार पनि थियो होला, अनि दूरबीन पनि थियो होला, अनि त्यो किन नदेखे त? पावरवाला चस्मा पनि लगाएका मन्त्री थियो होलान्, अनि त्यो किन नदेखे?
जम्मा 3 सिट ल्याउनु भएको छ, बरु बरु उफ्रिनु भएको छ।
उफ्रेको कुरा नि यो जनताको कुरो हो कि होइन त्यो भन्नुहोस् न। 3 सिट आओस् एकै सिट नआओस् त्यो कुरा छोडिदिनुहोस्। अहिले नेपाली जनताको समस्या हो कि होइन? तपाईँको मिडियाले पनि हाम्रो अध्यक्षले भनेपछि मात्रै थाहा भएको होला त्यो, तपाईँहरूले पनि ती कुरा त ल्याउनु भएन।
अनि मिडिया पनि पुग्नु पर्थ्यो होला नि। हामी राष्ट्रको चौथो अङ्ग, हामी मिडिया, हाम्रो खबरदारी। अनि यहाँ उही ठुल्ठुला माड चाहिँ व्यवसायहरूका अघि पछि हिँड्ने, फलानाले यसो गरो भन्ने, अनि त्यहाँबाट यसो विज्ञापन दिन्छ, तिनकै पछि हिँड्ने।
खबरदार, तपाईँले आरोप लाउनु मिल्दैन।
यत्र खबरदार नाङ्गै देखिया छ, के को खबरदार?
खबरदार, तपाईँ आरोप लाउनु मिल्दैन है। फेरि
आरोप लगाए पत्रकारले गोली ठोके भयो, तपाईँ जस्ता पत्रकार भेला भएर। म त त्यहाँ पनि तयार क्या।
तपाईँ फेरि के दोस्रो केपी हुनु लागेको ओली?
होइन, दोस्रो टोपी तेस्रो के?
हिजो चाहिँ म आयोगमा बयान दिन जान्न, मलाई ओली गोली ठोकेन हुन्छ भन्थ्यो। आज जनताले बढाएर, आज जनताले बढाएर कहाँ पुऱ्याइदिए।
अनि तपाईँको प्रश्नै त्यस्तो छ,
भोलि खबरदार, तपाईँले दोस्रो केपी ओली नभन्नु होला।
अनि त्यस्तो छ।
अहिले नै म दसौँला जोडेर भन्छु तपाईँलाई।
दोस्रो केपी बन्दाखेरि मलाई दुःख लाग्दैन, गर्वै लाग्छ ल, यो पनि भन्ने।
किन गर्व लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब त्यो तपाईँ अध्ययन गर्नुहोस् पृष्ठभूमि, नभए अब चाहिँ 1-1.5 वर्षपछि तपाईँ आफैले यसो रहेछ नि हजुर, हिजो कुरो बुझिएन छ भनेर भन्नुहुन्छ।
होइन, यो तपाईँले भन्नुभएको थियो बालेन शाहलाई क्षेत्र नम्बर 2बाट म पानी पिउन दिन्न चाहिँ म धुलो चटाउँछु भन्नुभएको थियो, भरे चुनावै लड्नु भएन तपाईँले।
अनि तपाईँकै बालेन शाह भागेर झापा गए, उनी जहाँ जहाँ कुद्छन् म त्यहाँ कुद्ने मेरो चाहिँ मोरल कुरा होइन नि।
त्यहाँ त जितेर देखाइदियो नि त केपी ओलीलाई, केपी ओलीलाई जितेर देखाइदियो नि।
अब उहाँले अब अनि दुई तिहाई होइन, दुई तिहाई होइन, चुनावी मैदानमा उठ्ने नउठ्ने, चुनावी मैदानमा म नउठेर पार्टी राष्ट्रिय पार्टी भएको उठ्ने भनेको चाहिँ उम्मेदवारै मात्रै बन्नु पर्दैन, पार्टी दमदार ढङ्गले पार्टीको पक्षमा उठेरै हिँड्या हो।
आज 2/3 लिएर आयो नि त। खोइ तपाईँ चाहिँ उठ्न पनि सक्नु भएन आज मैदान, चुनावी मैदानमा उठ्नै सक्नु भएन तपाईँ, खुट्टा टेकेर, दुईवटा खुट्टा टेकेर।
देशव्यापी जनतासँग भोट माग्न हिँडियो, पार्टीलाई राष्ट्र पार्टी बनाइयो, यो चान्चुने कुरा थिएन।
काठमाडौँमा कति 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 मत आयो काठमाडौँ भन्नु त? कति मत आयो काठमाडौँमा ठ्याक्कै भन्नु न गनेर।
छोडिदिनुहोस् न, म जनताको बिचमा विचार पुग्यो, पार्टी राष्ट्रिय पार्टी बन्यो, यो विजयको कुरा हो।
1 2 3 4 5 कति? 5 मत आयो कि 500 मत आयो, कति आयो?
छोडिदिनुहोस्। होइन, तपाईँको दुई तिहाई ल्याउने पार्टीले यो 5 वर्षमा जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा जाओस् न, अनि त्यस पछाडि कुरा गरौँला।
5000 आयो। होइन, मेरो पार्टी होइन, तर जनताको पार्टी हो यो। 2/3 जनताले जिताएर, जनताले चाहिँ जिताएर चाहिँ 2/3 बहुमत ल्याएको चाहिँ सरकार हो।
अघि तपाईँले कुरो त्यसै गर्यो, अनि जनताले जिताए त त्यहाँनिर हामीले हार्दिक बधाई शुभकामना, अब राष्ट्रलाई ठिक ठाउँमा लैजानुहोस् भनिसके अहिले भने नि त, अस्ति पनि दिनैपछि म के के गर्ने भनेर तपाईँलाई सोध्नुपर्ने, तपाईँसँग अनुमति लिनुपर्ने।
तपाईँले भन्नुभयो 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 तपाईँले अहिले भनेर हुन्छ? होइन, चुनाव जितेको आज एक चाहिँ हप्ता भइसक्यो, उहाँलाई चाहिँ ल बधाई छ भनेर भन्नुभयो।
डे फर्स्ट विजय के अरे विजय घोषणा गरेकोमा मेरो फेसबुक स्ट्याटसमा गएर हेर्नुहोस्, जित्नेलाई काम गर्ने हो, काउसो बन्नु होइन, मेरो शुभकामना छ भनिदिएको छु, चिलाउने होइन क्या। अब
कसले चिलाएको छ त? उहाँले चिलाउँदै हिँडेको छ त।
अभिभावक बन्ने हो, अभिभावकले
मान्नुहुन्छ? अभिभावक मान्न तयार हो तपाईँहरू? अभिभावक मान्नु त।
अनि राष्ट्रको प्रधानमन्त्री हुँदैछ, सरकारको नेतृत्व त्यही पार्टीले गर्दैछ भने राष्ट्रको अभिभावक पार्टी हो, त्यो कुरा भन्दैसके तपाईँले। अनि अभिभावकले फेरि च्याठिएर दायाँ बायाँ उफ्रेर हिँड्ने हो।
अब तपाईँको पार्टीको भूमिका के त्यो सरकारमा?
हाम्रो पार्टीको भूमिका सुस्पष्ट छ, जनताको हित र आम जनसार सरोकारका विषयमा सरकारले राम्रो काम गर्यो भने सृजनात्मक, रचनात्मक समर्थन गर्ने, सपोर्ट गर्ने, सहकार्य पनि गर्ने। राष्ट्रियता, सार्वभौमता, सांस्कृतिक रूपमा नेपाली संस्कृतिको अपमान गर्ने, यो लाइनका दिशामा राष्ट्रियताप्रति खतरा पैदा गर्ने, सार्वभौम सत्ताको उपेक्षा गर्ने, आम जनताका हकहितका कुरामा ध्यान नदिने, आम उत्पीडित वर्गको पक्षमा न्यायपूर्ण राज्य भनेर नदेखिने, त्यो ढङ्गको भयो भने हाम्रो खबरदारी रहन्छ।
होइन, सत्ता पक्ष कि प्रतिपक्ष तपाईँहरू ठ्याक्कै भन्नुहोस् अब।
हामी त प्रतिपक्ष हो
तर तपाईँहरूलाई पनि मन्त्रालय राम्रो दिएर चाहिँ प्रधानमन्त्री चाहिँ सरकारमा लाने कुरो त भइरहेछ भन्ने कुरो आयो नि, के हो स्पष्ट बताउनुहोस्।
होइन, पार्टी सरकारमा जान्छ भन्ने म चाहिँ कल्पना पनि गर्दिनँ,
घर जाँदै जाँदैन कुनै हालतमा, भनेपछि गएर प्रतिपक्षमा जाने रोइकराइ गर्ने मात्रै हो तपाईँहरू काम 5 वर्ष।
कुनै हालतमा जाँदैन। यो होइन, अब रुने धुने अब जे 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 गर्ने त्यो तपाईँले बुझ्ने कुरा हो होइन। अब 2-3 वर्ष पछाडि यिनीहरू प्रतिपक्षमा बसेर ठिकै रहेछ, प्रशंसनीय काम गरे भनेर तपाईँको मिडियाले हाम्रो समय नहुँदा पनि तपाईँले खोजी खोजी इन्टरभ्यू लिनुपर्छ, यति भन्ने।
होइन, पार्टीले चाहिँ 3 सिट र 4 सिट यता समानुपातिबाट 7 सिट आएको छ।
यो राजनीतिको कुरा हो, सिट सङ्ख्याको कुरा होइन क्या, विचारको कुरा हुन्छ राजनीतिमा क्या।
यो होइन, यो चाहिँ होइन होइन, यो उपलब्धिलाई कसरी लिनु भएको छ भन्नु त?
सिट सङ्ख्या मुख्य कुरो हुँदैन।
होइन, यो उपलब्धिलाई कसरी लिनु भएको छ?
आज त राष्ट्रिय पार्टी
अपेक्षित कि अनपेक्षित हो यो रिजल्ट?
यो त हामीले अपेक्षा गरे भन्दा चाहिँ कम भयो होइन।
जनताले पत्याएन त्यसो भने तपाईँहरूलाई।
होइन, जनताले नपत्याएर त राष्ट्रिय पार्टी नै हुँदैन थियो नि, जनताले पत्याएको हो। जनताले श्रम संस्कृति पार्टीको विचारलाई हार्दिकतापूर्वक अनुमोदन गर्नुभएको छ। आम नेपाली मतदाताहरूलाई फेरि पनि पार्टीको तर्फबाट हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
अन्तिममा जहाँ दाइ मैले सोध्न छुट्याएँ, तपाईँलाई भन्न मन लाग्यो केही छ?
होइन, अब केही छैन, पार्टी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। राष्ट्रियता सार्वभौम सत्ता, भौगोलिक अखण्डता, भाषा, सभ्यता, संस्कृतिको जगेर्ना गर्ने नेपाली जनताको आम जनसरकारका विषयमा पार्टी नेतृत्वले संसदमा दृढतापूर्वक उभिएर हैन, पार्टी राष्ट्रको हित विरुद्ध हुने सन्धि सम्झौता या विकास निर्माणमा जनता नाममा जनता पिल्स्याउने यो खालका रवैयाहरूको विरुद्ध श्रम संस्कृति पार्टी सडक र सदन दुवै ठाउँबाट दृढतापूर्वक उभिनुपर्छ, खबरदारी गर्नुपर्छ।
नयाँ सरकारलाई
नयाँ सरकारलाई राम्रा काम गर्दा रचनात्मक सहयोग गर्नुपर्छ, तर जनतालाई चकमा दिएर आडा अड्याउने काम हुन्छ भने त्यसमा जमेर खबरदारी गर्नुपर्छ।
चमत्कार गर्छन् भन्ने आश गरेको छ नि जनताले बालेन सरकारले।
अब त्यो सम्झिने, अब के अरे कोक्रै बनिसकेका छैन, कोक्रो बनोस्, कोक्रामा नानी खेलोस् अनि मात्रै हल्लाउन जाँगर आउँछ, रित्तो कोक्रो हल्लाउनु राम्रो हुँदैन
भनेपछि बालेन सरकारले केही गर्दैन तपाईँको।
होइन। अनि अहिले कहाँ बालेन सरकार बनेकै छैन त, अहिले त सुशीला सरकार छ, कहाँको बालेन सरकार भने? अहिले त कोक्रै बनेको छैन, कोक्रामा नानी हुनु पर्यो अनि न कोक्रो हल्लाउने
होइन, उहाँ चाहिँ वरिष्ठ नेता रासोपाको चुनाव अगाडि नै घोषणा गरेर चाहिँ जनतालाई चाहिँ अब कि बार बालेन सरकार भनेर त्यत्रो भने होइन। तपाईँ सुन्नु भएको छैन?
होइन। अनि त्यो अनि चुनाव अगाडि घोषणा गरे सरकार हुन्छ?
कान सुन्नुहुन्न क्या तपाईँ?
त्यो चुनावका बेला कसलाई मन्त्री बनाए, कसलाई अर्थमन्त्री बनाए, को प्रधानमन्त्री बनाए, कति ढाँट्ने हुन्, कुन कुन शक्तिले खेल्ने हो, त्यहीँ फाटो बनाउने थाहै छैन तपाईँलाई। अनि तपाईँ चाहिँ कुन
होइन होइन, रासोपाले बालेनलाई चाहिँ नि संसदीय दलको नेता बनाएर 2/3 सरकार बनाउँदैछ भन्ने कुरा छ यहाँ।
तेरिका अनुपजी, कम्तीमा तपाईँ जतिको युवा, तपाईँ जतिको सचेत मान्छे कुइराको काग भएर नहिँड्नुहोस् न अनुपजी।
तपाईँलाई केमा डाउट, केमा शङ्का तपाईँलाई भन्नुहोस् त बालेन सरकारमाथि?
अलिअलि देश विदेश यो समाचार, राजनीति होइन, सत्ता सरकार के हो भनेर बुझ्ने पनि गर्नुहोस् न मित्र, त्यसो गर्दा राम्रो हुन्छ। यो सधैँ कुइरा काग बनेर एकोहोरो नै
होइन, कुइरा कार होइन, खबरदार। हिजो तपाईँले जागिर खाएर सलाम गर्दा ठिक, अहिले चाहिँ जागिर छोडेर आइसकेपछि बेठिक भन्न मिल्दैन हेर्नुहोस्।
हो। तपाईँ हो यही प्रश्न तपाईँ कुइराको काग भएर गर्नुभयो। किन भन्नुहुन्छ भने तपाईँ कर्मचारी र जनप्रतिनिधिको अन्तर नबुझ्ने, एउटा पेसागत धर्म र राजनीति नबुझ्ने होइन, राजनीति नबुझ्ने, तपाईँको प्रश्नले त त्यो देखाउँछ नि त। अनि हिजो त्यो कर्मचारी हो, अलिनल सुप्रिम कमान्डर हो, त्यो संस्थाको सबैभन्दा ठुलो मान्छे हो, त्यस कारण त्यहाँको एउटा सामान्य कर्मचारीले त्यो पदीय मर्यादाको रेस्पेक्ट गर्नुपर्छ। त्यो मर्म धर्म कर्तव्य हो।
भनेपछि जनताले बालेन सरकारबाट, अब आउने बालेन सरकार, भावी सरकारबाट अपेक्षा गर्नु त्यो चाहिँ के
होइन, जनताले अपेक्षा गर्नुभयो, जिताउनु भयो, त्यो जनताको कुरा। मैले बुझेको राजनीतिक चेतनाको हिसाबले, मेरो राजनीतिक दृष्टिकोणले त्यति धेरै ठुलो अपेक्षा गर्दिनँ।
गर्नुहुन्न? जनताले त गरेको छ नि त, देशमा चमत्कार हुन्छ
त्यो जनताले गरेका छन् त त्यो जनताको कुरा हो, त्यसप्रति सम्मान छ भन्ने
त्यो पुरा हुन्छ कि हुन्न? जनताको अपेक्षा, आशा, भरोसा पुरा हुन्छ कि हुन्न? तपाईँले ठ्याक्क भन्नु हुँदैन?
त्यो पुरा हुँदैन, हुँदैन ठोकुवा।
ठोकुवा हो तपाईँको? भोलि गरेर देखायो भने, भोलि गरेर देखायो भने नि
त्यो वातावरण नै छैन गर्ने। गरेर देखायो भने त्यस दिन अघि एउटा मिडियामा पनि भनेको थिएँ, अब त्यस्ता आशा अपेक्षा पुरा गर्ने भनेको अब हिजो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहित समेटिएको नक्सा, राजनीतिक नक्सा जारी भयो। अब त्यो भूगोलबाट भारतीय सेना, यो दुई तिहाईको बालेन भन्नुभयो तपाईँले, उहाँकै नेतृत्वमा सरकार बनेछ भने उहाँको नेतृत्वले त्यहाँबाट भारतीय सेना नेपालको टेरिटोरीबाट निकालेछ भने, त्यो कुरामा सफलता पाएछ भने, पहिलो क्याबिनेटबाटै त्यो निर्णय गरेछ भने यो सरकार राष्ट्रवादी देशभक्त रहेछ, यो प्रधानमन्त्री लायकको भेटिएछ भनेर बजारमा खोजेर भए पनि फोटो लगाएर म घरमा राखेर अगरबत्ती लाउँछु।
नभए तपाईँले मान्नेवाला छैन, मान्नै हुन्न।
मान्दिनँ।
जनताले जिताएको, 2/3 जिताएको प्रधानमन्त्रीले बनाउनु।
जनताले जिताएको त जनता र राष्ट्रको पक्षमा कर्म हुनु पर्यो नि त, त्यसकारण मान्ने हो होइन। एमसिसी खारेज गर्नु पर्यो।
अनि चन्द्रमाबाट चाहिँ नि के अरे चन्द्रमा खसाइदिए अनि मान्छु भनेर त्यो तपाईँको तर्कै मिलेन त्यो अनि।
अनि चन्द्रमा खसाइदिए कसरी भन्यो, हामी त्यसै विरुद्ध लडिराखेका छौँ, हामी जिन्दगी सिद्धिएला हामी त्यहाँ लडिरहन्छौँ।
आज चाहिँ नि यहाँ बनेका 30-32वटा सरकारले चाहिँ एउटा सिङ्गो भाँच्न नसक्ने अनि त चुप भनेर तपाईँले भन्नु मिल्दैन।
अनि त्यसको ए छोडिदिनुहोस्, यो बेकारको कुरा। अनुपजी चुप, अनुपजी चुप लाग्नुहोस् होइन, चुप लाग्नुहोस्।
हेर्नुहोस्, म पनि चुप भन्न सक्छु नि तपाईँलाई।
अनि तपाईँ त्यसकारण राजनीतिक मुद्दाहरू होइन, अपमानको कुरा होइन।
हो, लाइनमा आउनुहोस् तपाईँ, अपमान नगर्नुहोस् है, नहाँस्नुहोस् तपाईँ।
तपाईँलाई अघि मैले माला लगाइदिन्छु भनेको छु, माला लाउनु सम्मान गर्ने कुरा हो। अब त्यही खोजे अब अहिले किनेर भए पनि लगाइदिउँला। त्यसो हुँदाखेरि कुरा के हो भने राजनीति भनेको यो चाहिँ पश्चिमा शक्तिलाई गिजोल्ने ठाउँ दिने कुराबाट यो 2/3 मत प्राप्त गरेको सरकार त्योबाट मुक्त भयो भने त्यति बेला प्रशंसा गरौँला न। मैले अघि भने नि, रित्तो कोक्रो हल्लाउनु मजा आउँदैन, त्यो कोक्रोमा नानी हुनुपर्छ। कोक्रोमा जब नानी हुन्छ या बाबु हुन्छ अनि त्यो हल्लाउनुको आनन्द छुट्टै हुन्छ क्या। हो त्यति बेला गरौँला न अनुपजी भन्न खोजेको कुरा हो।
कुरो त्यति हो।
बुझ्नुभयो नि, कुरो यति हो।
हस्, महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, ल जय माटो।
जय राष्ट्र, धन्यवाद।